नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सल्यानी आवाजको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोताहरूमा। तपाईंहरूमाझ श्रृङ्खला 44 लिएर म रमेश बस्नेत उपस्थित भइसकेको छु। अब लागौँ हजुरहरूले पठाएका रचनातर्फ। अरुण कुमार भुजेलबाट गजल प्राप्त भएको छ। कतै दुःखको कथा, कतै सुखको कहानी छ, सबै मान्छेको फरक फरक जिन्दगानी छ। कतै दुःखको कथा, कतै सुखको कहानी छ, सबै मान्छेको फरक फरक जिन्दगानी छ। उच्च वर्गको भागमा जहिल्यै खुसी नै खुसी, निम्न वर्गीय मानिसको गहभरि पानी छ। उच्च वर्गको भागमा जहिल्यै खुसी नै खुसी, निम्न वर्गीय मानिसको गहभरि पानी छ। कति कामचोरहरू छन् परिश्रम गर्दैनन्, श्रम गर्न सक्नेलाई त खजनाको खानी छ। कति कामचोरहरू छन् परिश्रम गर्दैनन्, श्रम गर्न सक्नेलाई त खजनाको खानी छ। समय छँदै कुरा बुझे फाइदा नै फाइदा, बुझ्न चाहेनौ भने त पछि गएर नोक्सानी छ। समय छँदै कुरा बुझे फाइदा नै फाइदा, बुझ्न चाहेनौ भने त पछि गएर नोक्सानी छ। आफू केही नगर्ने, हेर्नै नसक्ने गर्नेलाई अझ पनि मानिसमा यस्तै नराम्रो बानी छ। आफू केही नगर्ने, हेर्नै नसक्ने गर्नेलाई अझ पनि मानिसमा यस्तै नराम्रो बानी छ। अझ पनि मानिसमा यस्तै नराम्रो बानी छ। यसैगरी अबको बसाइमा मेनुका शर्माबाट मुक्तक प्राप्त भएको छ। मुस्कुराउन सिक्नु छ अब जस्तो पिरमा पनि, तिमीले हानेको त्यो वचनको तिरमा पनि, कतिन्जेल हिँडौँ खै अपमानको चोट बोकेर। मुस्कुराउन सिक्नु छ अब जस्तो पिरमा पनि, तिमीले हानेको त्यो वचनको तिरमा पनि, कतिन्जेल हिँडौँ खै अपमानको चोट बोकेर। कस्तो भाग्य लेखेछ भावीले तकदिरमा पनि, कस्तो भाग्य लेखेछ भावीले तकदिरमा पनि। यसैगरी सुनिल बोहराबाट मुक्तक प्राप्त भएको छ। उस्तै धोका मायामा खाएँ मैले, मुटुभित्र धेरै पीडा दबाएँ मैले, हाँसेर बाँच्ने चाहना राखेँ। उस्तै धोका मायामा खाएँ मैले, मुटुभित्र धेरै पीडा दबाएँ मैले, हाँसेर बाँच्ने चाहना राखेँ, आफूलाई एक्लै बनाएँ मैले, आफूलाई एक्लै बनाएँ मैले। यसैगरी निम शेर्पाबाट मुक्तक प्राप्त भएको छ। जिन्दगी आज छ भोलि छैन भनेर रुक्नु हुँदैन, एक दिन यमराजले टिपेर लान्छ भन्दै झुक्नु हुँदैन, जुनसुकै उमेरमा व्यस्त रहनु बिहानदेखि बेलुकासम्म। जिन्दगी आज छ भोलि छैन भनेर रुक्नु हुँदैन, एक दिन यमराजले टिपेर लान्छ भन्दै झुक्नु हुँदैन, जुनसुकै उमेरमा व्यस्त रहनु बिहानदेखि बेलुकासम्म। पढौँ लेखौँ बुझौँ नयाँ नयाँ ज्ञान लिन कतै चुक्नु हुँदैन। पढौँ लेखौँ बुझौँ नयाँ नयाँ ज्ञान लिन कतै चुक्नु हुँदैन। यसैगरी हिरा बुढामगरबाट गजल प्राप्त भएको छ। पुरानो भित्री मनको गहिरो घाउ टाल्न पाए पुग्छ, कष्टकर जिन्दगीको दुःख पीडा फाल्न पाए पुग्छ। पुरानो भित्री मनको गहिरो घाउ टाल्न पाए पुग्छ, कष्टकर जिन्दगीको दुःख पीडा फाल्न पाए पुग्छ। दिउँसोमा सेताम्मे हिउँले टल्किने सुन्दर बस्तीभरि अन्धकार रातमा झिलिमिली बत्ती बाल्न पाए पुग्छ। दिउँसोमा सेताम्मे हिउँले टल्किने सुन्दर बस्तीभरि अन्धकार रातमा झिलिमिली बत्ती बाल्न पाए पुग्छ। पाँचतारे होटेलको महँगो महँगो खाना होइन, यहाँ खोले ढिँडो आटो र सिस्नो पेटमा हाल्न पाए पुग्छ। पाँचतारे होटेलको महँगो महँगो खाना होइन, यहाँ खोले ढिँडो आटो र सिस्नो पेटमा हाल्न पाए पुग्छ। अभावै अभावको बीच पनि के ठुल्ठुलो सपना देख्नु, सन्तान चिसोबाट जोगाउँदै निरोगी पाल्न पाए पुग्छ। अभावै अभावको बीच पनि के ठुल्ठुलो सपना देख्नु, सन्तान चिसोबाट जोगाउँदै निरोगी पाल्न पाए पुग्छ। रूढिवादी परम्परा विकृति र विसङ्गति बहिष्कार गर्दै समाज आधुनिकताको परिकल्पनामा ढाल्न पाए पुग्छ। रूढिवादी परम्परा विकृति अनि विसङ्गति बहिष्कार गर्दै समाज आधुनिकताको परिकल्पनामा ढाल्न पाए पुग्छ। समाज आधुनिकताको परिकल्पनामा ढाल्न पाए पुग्छ। यसैगरी पुष्पा गजमेरीबाट गजल प्राप्त भएको छ। खुसी बिनाको नै जिन्दगी हाँसेर के गर्नु, तिमी छैनौ यो तस्बिर नि टाँसेर के गर्नु। खुसी बिनाको नै जिन्दगी हाँसेर के गर्नु, तिमी छैनौ यो तस्बिर नि टाँसेर के गर्नु। गन्तव्य नरोज्दै चुटिएको प्रेमको डोरी, बिना स्वार्थ अब यो मन गाँसेर के गर्नु। गन्तव्य नरोज्दै चुटिएको प्रेमको डोरी, बिना स्वार्थ अब यो मन गाँसेर के गर्नु। जानेलाई त सजिलैसँग लग्यो दैवले, हर सुखको रहर नि मासेर के गर्नु। जानेलाई त सजिलैसँग लग्यो दैवले, हर सुखको रहर नि मासेर के गर्नु। मलजल केही नहाली हुर्किएको वृक्ष, दुई चारजनाले हाँगा छासेर के गर्नु। मलजल केही नहाली हुर्किएको वृक्ष, दुई चारजनाले हाँगा छासेर के गर्नु। आफ्नै सुरमा गीत बन्छ अनि ताल पनि, त्यसैले यहाँ भुइँ मान्छे बासेर के गर्नु। आफ्नै सुरमा गीत बन्छ अनि ताल पनि, त्यसैले यहाँ भुइँ मान्छे बाँचेर के गर्नु। यसैगरी मोहन आचार्यबाट मुक्तक प्राप्त भएको छ। आमा बुबाको शब्द सुन्दा पनि रुन मन लाग्छ, आमाको दुःख सम्झिँदा भोगनिन्द्रा पनि भाग्छ, सबै थोक किन्न पाउँदा आमा बाबा किन्न नपाइने। आमा बुबाको शब्द सुन्दा पनि रुन मन लाग्छ, आमाको दुःख सम्झिँदा भोगनिन्द्रा पनि भाग्छ, सबै थोक किन्न पाउँदा आमा बाबा किन्न नपाइने। जन्मदाताको साथले आँट हर्ष उमङ्ग मनमा जाग्छ, जन्मदाताको साथले आँट हर्ष उमङ्ग मनमा जाग्छ। अहिलेसम्म हाम्रो कार्यक्रमलाई सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक धन्यवाद।